नमस्कार, हार्दिक मङ्गलमय शुभकामना। विजयादशमी 2081 को सुअवसरमा समस्त देश तथा विदेशमा रहनुहुने नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हाम्रा धार्मिक, सांस्कृतिक, परम्परागत रीतिरिवाज र संस्कृतिसँग जोडिएका पर्वहरू दशैं, तिहार, छठ, महापूजा, नेपाल सम्बत लगायतका महत्त्वपूर्ण पर्वहरूले आपसी सद्भाव, धार्मिक सहिष्णुताका साथै भाइचारा सम्बन्ध प्रगाढ बनाउँदै सामाजिक सद्भाव स्थापित गर्ने विश्वासका साथ सम्पूर्ण पर्वहरूको पावन घडीमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पद्मा जीसी श्रेष्ठ, मन्त्री, कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालय, गण्डकी प्रदेश। हाम्रा धार्मिक, सांस्कृतिक, परम्परागत रीतिरिवाज र संस्कृतिसँग जोडिएका पर्वहरू दशैं, तिहार, छठ, महापूजा, नेपाल सम्बत लगायतका महत्त्वपूर्ण पर्वहरूले आपसी सद्भाव, धार्मिक सहिष्णुताका साथै भाइचारा सम्बन्ध प्रगाढ बनाउँदै सामाजिक सद्भाव स्थापित गर्ने विश्वासका साथ सम्पूर्ण पर्वहरूको पावन घडीमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली जनहरूका साथै जिल्लामा स्थापित राजनैतिक दलका मित्रहरू, नेकपा एमालेका नेता, कार्यकर्ता, पार्टी सदस्य कमरेडहरू, जिल्लास्थित सरकारी गैर सरकारी सङ्घ संस्था कार्यालयका प्रतिनिधि कर्मचारी, विभिन्न पेसागत सङ्घ संस्थासँग सम्बन्धित व्यक्तित्वहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुसहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जीवन श्रेष्ठ, अध्यक्ष, नेकपा एमाले, जिल्ला कमिटी, नवलपुर। हार्दिक शुभकामना। बडा दशैं, शुभ दीपावली, छठ लगायतका पर्वहरूको पावन अवसरमा समस्त ग्राहक वर्ग, सेवाग्राही, उपभोक्ता, विक्रेता, आफन्तजन, इष्टमित्र एवं देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु सहित उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रोप्राइटर तोयनाथ सापकोटा, सुभाष सापकोटा, सुभाष एन्ड सन्दीप किराना पसल, प्रगतिनगरमा खाद्य तथा किरानाको पुरानो होलसेल तथा खुद्रा पसल, तोयानाथको पसल, देवचुली 15, प्रगतिनगर। फोन 078 575 026, मोबाइल 9847099671, 9703327837।
नमस्कार, अभिवादन। विजयादशमी 2081 को पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजन, इष्टमित्र लगायत सम्पूर्ण पार्टीका कार्यकर्ता साथीभाइहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो विजयादशमीको अवसरमा सबैमा सुख, शान्ति, समृद्धिको कामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म शेरबहादुर, जिल्ला खेलकुद विकास समिति नवलपुरको अध्यक्ष। यो आउँदै गरेको 2081 को बडा दशैं, विजयादशमी लगायत छठ पर्व लगायत सबै पर्वहरूको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस्ता पर्वहरूले हामीलाई एक आपसमा सांस्कृतिक रूपमा, धार्मिक रूपमा जोडेर एक आपसमा सहिष्णुताको भावनाले उत्प्रेरित गरोस् भन्ने भावना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार। म भुजराज ज्ञवाली,
देवचुली होटल व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्ष। आउँदै गरेको नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत, ल्होसार तथा उघौली 2081को पावन अवसरमा सम्पूर्ण होटल व्यवसायी, उद्यमी, सङ्घ संस्था साथै देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हस्त, धन्यवाद।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम लोकप्रसाद काफ्ले, नेकपा माले जिल्ला अध्यक्ष। यही आउँदै गरेको महान चाड दशैं, तिहार, लोसार, नेपाल सम्बत, छठ लगायत सम्पूर्ण चाडबाडहरूको देश देश विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र हाम्रा नेपालीहरूका महान चाडमा सम्पूर्णले हर्षोल्लासका साथ मनाउनुहोस्, खुसी रहनुहोस् भन्ने मैले कामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
नमस्कार। विजयादशमी तथा दीपावली, शुभ दीपावली 2081मा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुहुने बौद्धिकारीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यस पर्वले सबैको परिवारमा सबैमा खुसियाली ल्याओस् भन्ने मेरो कामना छ र चाडपर्वको बेलामा स्वस्थ रहन मैले यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। स्वास्थ्यको ख्याल गर्नुहोला र सुरक्षित रहनुहोला, खुसी रहनुहोला। धन्यवाद। नमस्कार।
सबैलाई मेरो नमस्कार। विजयदशमीको शुभ अवसरमा स्वदेश तथा विदेशमा हुनुभएका सबै महानुभावप्रति म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र यो चाड हर्षोल्लासका साथ मनाउँ र यो दुःख र पीडा पनि छ हामी साथसाथै, दुःख र पीडालाई बिर्सेर यो दसैँलाई सुखमय बनाऊँ। धन्यवाद।
नमस्कार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ लगायतका यो समयमा पर्ने सम्पूर्ण चाडपर्वहरूको देश तथा विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशभित्र राजनीतिक स्थिरता कायम भई युवा पङ्क्तिहरू देशभित्र नै आफ्नो भविष्य देख्ने वातावरणको सिर्जना हुन सकोस्। यी पर्वहरूले हामी सबैलाई त्यो काममा लाग्नका निम्ति उत्प्रेरणा प्रदान गरोस्। सबैमा मङ्गलमय शुभकामना। धन्यवाद।
नमस्कार। नेपालीहरूको महान चाडपर्वहरू दशैं, तिहार, छठ लगायत सबै पर्वहरूको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहकवर्ग, व्यावसायिक मित्रहरू, कर्मचारी, स्टाफ, आफन्त, इष्टमित्र, परिवारजन तथा देश विदेशमा बस्नुहुने हाम्रा शुभचिन्तकमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नमस्कार, म उमाकान्त भूषाल, प्रधानाध्यापक, श्री नारायणी आधारभूत विद्यालय, देवचुली 15, प्रगतिनगर। नेपालीका महान पर्वहरू विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ लगायत सम्पूर्ण पर्वहरूको उपलक्ष्यमा सम्पूर्ण शिक्षा प्रेमी महानुभाव, शिक्षक, अभिभावक, विद्यार्थी एवं देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म दिव्यपुरी भूपू सैनिक जनकल्याण समूहको अध्यक्ष देवेन्द्र शर्मा। 2081 सालको विजयदशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व तथा सम्पूर्ण चाडपर्वहरूको यस संस्थाका सेयर सदस्य तथा भूपू आश्रित परिवार जन सम्पूर्णमा र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना, सुख, शान्ति र समृद्धि मिलोस् भन्ने कामना गर्दछौँ।
दिव्यपुरी भूपू सैनिक जनकल्याण समूह परिवार। धन्यवाद।
हार्दिक शुभकामना। बडा दशैं, शुभ दीपावली, छठ लगायतका पर्वहरूको पावन अवसरमा समस्त ग्राहक वर्ग, सेवाग्राही, उपभोक्ता, विक्रेता, आफन्तजन, इष्टमित्र एवं देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु सहित उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रोप्राइटर होमबहादुर गहतराज, पुरानो पाल्पाली सुनचाँदी पसल, देवचुली 13, दलदले बजार। हामी कहाँ 25 वर्षदेखिका अनुभवी कालीगढद्वारा तयार गरिएका सुनचाँदीका गरगहनाहरू ग्यारेन्टीका साथ बनाइनुका साथै अर्डर अनुसार बिना रसायनका गरगहनाहरू तयार गरिन्छ तथा राशिका पत्थर सुपथ मूल्यमा पाइन्छ। सम्पर्क मोबाइल 9846117327, 9857041891। सुखको गहना, दुःखको खजाना, विश्वासिलो गरगहनाको पसल, पुरानो पाल्पाली सुनचाँदी पसल, देवचुली 13, दलदले बजार। मेरो विश्वास, तपाईँको विश्वास, हामी सबैको विश्वास, पुरानो पाल्पाली सुनचाँदी पसल, दलदले बजार।
नमस्कार, म लक्ष्मण चापागाई, देवचुली होटल व्यवसायी सङ्घको अध्यक्ष। आउँदै गरेको 2081 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको समस्त व्यवसायी मित्रहरू, स्वदेश तथा विदेशमा रहनुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्ते। जय होटल, जय पर्यटन।
सम्पूर्णलाई नमस्ते। म गिरबहादुर थापा छेत्री राम, देवचुली नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। यही आउँदै गरेको विजयदशमी, शुभ दीपावली, छठ, क्रिसमस लगायत नेपालीजनहरूले मान्ने सम्पूर्ण चाडपर्वहरूको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबै आम नागरिकहरूले आफ्नो गच्छे अनुसार हाँसी खुसी गरेर धेरै तडक भडक नगरिकन जे छ आफूसँग त्यसमै रमाएर चाडपर्वहरू मनाउनको लागि म विशेष आग्रह गर्न चाहन्छु। हस्त, धन्यवाद।
सम्पूर्णलाई नमस्कार। म देवचुली नगरपालिका नगर कार्यपालिका सदस्य विद्याधर विश्वकर्माको तर्फबाट यही आउँदै गरेको विजयदशमी तथा शुभ दीपावली र सम्पूर्ण नेपाली जनहरूले मान्ने पर्वको देश विदेशमा रहने सम्पूर्ण नेपालीजन र हाम्रा नगरवासीहरू लगायत सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते, म कृष्ण प्रसाद सापकोटा, देवचुली वडा नम्बर 5 को वडा अध्यक्ष। हिन्दूहरूको महान पर्व बडा दशैं 2081 हामी सबै हिन्दू नेपालीहरूको घर घरमा प्रवेश गरिसकेकी छन्। यो महान चाडले सबैमा सुख ल्याओस्, समृद्धि ल्याओस्, सबैको उन्नति होस्, प्रगति होस्, सबैलाई दीर्घायु चिरायुको कामना गर्न चाहन्छु। हाम्रो एउटा उखान छ, घाँटी हेरी हाड निल्नु, धन हेरी दान गर्नु भन्ने हाम्रो उखान छ। यो दसैँमा अर्काको देखासेखी गरेर अर्काले धेरै खर्च गर्यो भनेर हामी अर्काको देखासेखी नगरिकन थोरै जति छ त्यतिले पुर्याउँ, सबैमा सुमधुर सम्बन्ध कायम गरौँ। धन्यवाद।
नमस्कार, म डोलराज थापा, यस युनिक अटो पोइन्ट टिभीएस कावासतीको सञ्चालक, प्रोप्राइटर र यही आउँदै गरेको 2081 सालको विजयादशमी तथा दीपावली र छठ पर्वको हाम्रा सम्पूर्ण ग्राहकवर्ग तथा हाम्रा आफन्तजनहरूलाई मङ्गलमय शुभकामना। र हामीसँग टिभीएसको यो चाडपर्वलाई लक्षित गरेर नयाँ स्किमहरू आइरहेको छ। हाम्रो अहिलेको स्लोगन रहेको छ नयाँ युगको आरम्भ।
यो दशैंमा बाइक र स्कुटरको अनुभव मात्र होइन, प्रवेश गर्नुहोस् टिभीएसको संसारमा। अहिलेको दशैं र तिहार तथा हिन्दूहरूको महान चाडपर्वलाई लक्षित गरेर टिभीएसले विभिन्न किसिमका उपहार योजनाहरू ल्याएको छ। यसमा रहेको छ नकिन्दै भन्ने एउटा शीर्षक छ। त्यो नकिन्दै भन्ने शीर्षकमा यहाँहरूले 5,000देखि 5 लाखसम्म जित्ने मौका पाउनुहुनेछ भने अर्को किन्दा भन्ने छ। किन्दा भन्नेमा हजुरहरूले गाडी रोजिसकेपछि त्यसको इन्जिन नम्बर त्यसमा इन्ट्री गरेर फेरि क्लिक गर्न पाउनुहुनेछ। त्यसमा चाहिँ 10 लाखसम्म तपाईँले उपहार जित्न सक्नुहुनेछ। र अर्को त्यसपछि छ हाम्रो विकली क्यासब्याक भन्ने शीर्षकमा यहाँहरूले 100%सम्म क्यासब्याक पाउनुहुनेछ। र हाम्रो सेलेक्टिभ मोडलहरूमा चाहिँ 0% इन्ट्रेस्टमा पनि इएमआईको सुविधा यहाँहरूले पाउनुहुनेछ भने हामीले इजी फाइनेन्स को पनि सुविधा दिइरहेका छौँ। र हामीले हजुरहरूलाई लाइफ टाइम वारेन्टी इन्जिनमा पनि प्रोभाइड गरिरहेका छौँ। यो लाइफ टाइम वारेन्टीको भरपुर हजुरहरूले सुविधा लिनुहुनेछ भन्ने मलाई लागिरहेको छ। र यो बाहेक पनि हामीले हजुरहरूलाई सुविधा दिइरहेका छौँ। यसमा चाहिँ हाम्रो एसेसोरिजहरू रहेको छ। एसेसोरिजहरूमा यहाँहरूले बाइक कभर पाउनुहुनेछ र टिभीएसको ब्याग पाउनुहुनेछ। र यो सुविधाहरू लिनको लागि हाम्रो सोरुम कावासोतीको युनिक अटो पोइन्ट टिभीएस कावासोतीमा पाल्नुभई योभन्दा अरू धेरै जानकारीहरू लिनको लागि म अनुरोध गर्दै फेरि पनि यो अहिलेको महान पर्वहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्ते, दिपक भट्टराई। यो आउँदै गरेको बडा दशैं, शुभ दीपावली, छठ, लोसार तथा सम्पूर्ण चाडपर्वको पावन अवसरमा मेरा ग्राहकवर्ग, आफन्त, इष्टमित्र, मेरा सम्पूर्ण घर परिवार लगायत सम्पूर्ण देशवासीहरूमा शुभ रहोस्, मङ्गल रहोस्, उन्नति प्रगति होस्, सम्पूर्णलाई चाहेर आँटेको पुगोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हार्दिक शुभकामना। बडा दशैं, शुभ दीपावली, छठ लगायतका पर्वहरूको पावन अवसरमा समस्त ग्राहक वर्ग, सेवाग्राही, उपभोक्ता, विक्रेता, आफन्तजन, इष्टमित्र एवं देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु सहित उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रोप्राइटर कुमार रोका। बच्चादेखि ठुलासम्म ब्रान्डेड पार्टिजदेखि स्पोर्ट्स सुजका लागि कुमार सु सेन्टर, कावासोती 2, थाना चोक। मोबाइल 9857040848।
नमस्ते, म पशुपति भट्टराई, क्याम्पस प्रमुख, जनज्योति आदर्श बहुमुखी क्याम्पस। आउँदै गरेको नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली र छठको पावन अवसरमा म सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक मित्रहरू, क्याम्पस सञ्चालक समितिका पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, चन्दादाता र क्याम्पस सभाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस जनज्योति आदर्श बहुमुखी क्याम्पसमा स्नातक तह बिबिएस र बिएड प्रथम वर्षमा भर्ना कार्यक्रम सञ्चालन भइरहेको हुँदा म यस क्षेत्रका सम्पूर्ण कक्षा 12 उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस क्याम्पसमा आएर भर्ना भएर उच्च शिक्षा आर्जन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म होमनाथ जैसी, अध्यक्ष क्याम्पस सञ्चालक समिति, जनज्योति आदर्श बहुमुखी क्याम्पस, देवचुली 15, प्रगतिनगर। भर्खरै भित्रिएको 2081 सालको विजयादशमी, आउँदै गरेको शुभ दीपावली, छठ लगायत यस वर्षमा सबै धर्मावलम्बीहरूले आफ्नो संस्कार अनुसार, परम्परा अनुसार मनाउँदै आएका सबै सांस्कृतिक पर्वहरू, चाडपर्वहरूको पावन अवसरमा कलेज सञ्चालक समितिको तर्फबाट र मेरो तर्फबाट क्याम्पस सभाका सम्पूर्ण सदस्यज्यूहरू, सञ्चालक समितिका साथीहरू, सम्पूर्ण विद्यार्थीहरू, अभिभावकहरू, चन्दादाताहरू, अक्षयकोषदाताहरू लगायत स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, सफलता, प्रगति र उन्नतिका लागि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जनज्योति आदर्श बहुमुखी क्याम्पस नवलपुर क्षेत्रको देवचुली नगरपालिकाको वडा नम्बर 15 मा स्थित क्याम्पस निजी क्याम्पसबाट सार्वजनिकरण गरी समुदायको हितमा स्थापित भएको छ। यो क्याम्पसले अहिलेसम्म करिब 200 जना विद्यार्थीहरूलाई ब्याचलर लेभल उत्तीर्ण गराएको छ र देशको विभिन्न कुना काप्चामा र विदेशमा रहेर सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, पर्यावरणीय क्षेत्रमा विभिन्न ओहदामा रहेर सेवा पुर्याइरहनु भएको छ। सबै विद्यार्थीहरूलाई म हार्दिक बधाई तथा धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु। र यो क्याम्पस समुदायमा आधारित क्याम्पस भएको कारणले यस क्षेत्रका सम्पूर्ण अभिभावकज्यूहरूको, समुदायमा रहनुहुने महानुभावहरूको यो साझा संस्था हो। सुन्दर मनोरम स्थानमा स्वच्छ वातावरणमा शिक्षा प्रदान गर्ने, उच्च शिक्षा प्रदान गर्ने थलोको रूपमा यो विकसित भएको छ। नयाँ व्यवस्थापनका साथ यसलाई अगाडि बढाइराखिएको छ र यसलाई यहाँहरूको रोजाइ हुनेछ र यहाँहरूको भौतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा हरेक हिसाबले यो क्याम्पसको शैक्षिक उन्नयन, भौतिक उन्नयनका लागि समर्पित रहनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र अन्त्यमा सबै चाडपर्वहरूको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म बलिराम सापकोटा, देवचुली नगरपालिका वार्ड नम्बर 9 को वार्ड अध्यक्ष। यो आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायत सबै सबै पर्वहरूको सन्दर्भमा देवचुली नगरपालिका वार्ड नम्बर 9 वासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, देवचुली नगरपालिका निवासी सबै सबै बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुहुने सबै नेपाली जनहरूमा सर्वप्रथम त आउँदै गरेका यी सबै सबै पर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आउँदै गरेको विजयादशमी, शुभ दीपावली लगायतका सबै चाडपर्वहरू मान्दै गर्दा, यसलाई मनाउँदै गर्दा अलिकति खानपानमा पनि ध्यान दिनुपर्ने अवस्था देखिएको छ र बजारीकरणमा पनि केही अवस्थाहरू अहिले आफूले सामान खरिद गर्दाखेरि अलि त्यो डेट एक्सपायर भएका सामानहरूलाई पनि अलि हेरेर आफूलाई शुद्धता लागेका मात्रै सामानहरू खरिद गरी यो पर्व मनाउनु हुनेछ। र सँगसँगै अहिले देशव्यापी रूपमा डेङ्गुको प्रकोप अलि बढिरहेको अवस्था छ। त्यसले गर्दा सबै वार्डवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा आग्रह छ, यो डेङ्गु सम्बन्धी केही सचेतना अपनाएर घर वरिपरि सरसफाइ गर्ने, पानी जम्न नदिने र त्यो खालको केही सिम्टमहरू आफूलाई देखा पर्यो अथवा घर परिवारलाई देखा पर्यो भने तुरुन्त स्वास्थ्य चौकीमा अथवा डाक्टरको सल्लाह सुझावका साथ यहाँहरूले औषधि सेवन गर्नुहुनेछ र स्वस्थकर जीवन बिताउनुहुनेछ भन्ने कामना पनि गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार, म रेवती कुमार घरती मगर, देवचुली नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष। सम्पूर्ण वडावासी महानुभावहरू सँगसँगै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आउँदै गरेको नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, छठ पर्व लगायत 2081 सालभरि आउने सम्पूर्ण नेपालीहरूको चाडहरूको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई सुख समृद्धि, सफलता सँगसँगै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै मेरो यहाँहरूलाई आग्रह छ,
यो चाडबाडहरू मनाउँदाखेरि कम्तीमा पनि हामीले खाद्य वस्तुहरू अलिकति गुणस्तरीय लिनुहोला, खाद्य वस्तुको म्याद गुज्रिएका सामानहरू प्रयोग नगर्नुहोला, त्यो वस्तुहरू खरिद गर्दाखेरि त्यसको म्याद हेरेर खरिद गरेर उपभोग गर्नुहोला भनेर म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। सँगसँगै यो बडा दशैंको अवसरमा या चाडबाडमा हामीले जुन किसिमको स्वास्थ्यलाई ख्याल गर्नुपर्ने हो, त्यो स्वास्थ्यलाई ख्याल नगरिकन पनि हामीले खानाहरू उपभोग गरिराखेका हुन्छौँ। त्यो खानाहरूको कारणले गर्दा हाम्रो स्वास्थ्यलाई पनि केही न केही असर गरिराखेको हुन्छ। त्यसलाई पनि ख्याल गरेर यो चाडबाडहरू मनाइदिनु हुन पनि म अनुरोध गर्दछु। सँगसँगै फेरि पनि यहाँहरू सम्पूर्णलाई यो सम्पूर्ण चाडहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म सुरेश कुमार राणाभाट, देवचुली नगरपालिका वार्ड नम्बर 15 को वडा अध्यक्ष। आउँदै गरेको नजिकिँदै गरेको विजयादशमी 2081 को पावन अवसरमा विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ लगायतका सम्पूर्ण पर्वहरूको सम्पूर्ण वडावासीहरूमा जो यहाँ रहनु भएको छ अथवा विदेशमा रहनुहुने सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र साथै आउँदै गरेको चाडपर्वलाई मध्यनजर गरेर सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले गुणस्तरीय खाद्यवस्तुहरूको प्रयोग गरौँ र अहिले विशेष गरी डेङ्गु र जापानिज इन्सेफ्लाइटिसको सङ्क्रमण फैलिँदै गएको हुनाले आफ्नो घर वरिपरि सबैले सफा रहेर विजयादशमी मनाऊ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म डोरमान गिरी, काउसती नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। भर्खरै मात्रै हाम्रो आउँदै गरेका महान पर्व बडा दशैं, शुभ दीपावली, छठ लगायत सम्पूर्ण पर्वहरूको अवसरमा वडावासी, नगरवासी र देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको व्यक्तिगत जीवन स्वस्थ रहोस्, पारिवारिक जीवन सुमधुर रहोस्, सामाजिक जीवन प्रतिष्ठित रहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र मुख्यतः यहाँहरूले मनाइराख्ने चाडपर्वका अवसरमा उपभोग्य सामग्रीहरू हेरेर, उपभोग्य मितिहरू, गुणस्तरहरू हेरेर उपभोग गर्नुहोला। स्वस्थकर सामग्री, स्वस्थकर खाद्य वस्तुहरू हामीले उपभोग गर्नुपर्ने हुन्छ। स्वास्थ्यको लागि पनि त्यो अति महत्त्वपूर्ण पाटो रहेको हुन्छ। र उपभोग्य सामग्री खरिद गर्दाखेरि तडक भडकका सामग्री खरिद नगरिकन यहाँहरूले सामग्रीहरू खरिद गर्नुहोला। र मुख्यतः चाडपर्व मनाइराख्दाखेरि अनुशासित, मर्यादित, संस्कार र संस्कृतिको जगेडा हुने हिसाबले यी चाडपर्वहरू मनाउनको लागि पनि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम फुलमाया विश्वकर्मा, देवचुली नगरपालिका वडा नम्बर 12 को जनप्रतिनिधि एवं कार्यपालिका सदस्य। यस आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत नेपाली जनहरूले मान्ने सम्पूर्ण चाडपर्वको यस देवचुली नगरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत देश विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना, साथै नवदुर्गा भवानीले हामी सबैको कल्याण गरून् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म भीमलाल तिवारी, नेकपा एमाले देवचुली नगरपालिका कमिटीको अध्यक्ष। 2081 सालको विजयादशमी, शुभ दीपावली, छठ, लोसार, क्रिसमस सम्पूर्ण चाडहरूको देवचुली नगरपालिकावासीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र नेकपा एमालेका नेतागणहरू, शुभचिन्तकहरू, कार्यकर्ताहरूमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
म प्रगतिनगर बजार व्यवस्थापन समितिको अध्यक्ष शिवलाल गैरे। आउँदै गरेको बडा दशैं, शुभ दीपावली, छठ पर्वको धेरै धेरै शुभकामना आफ्ना व्यापारीहरू, भाइ बन्धु, छोराछोरी, इष्टमित्र सम्पूर्णमा विजयादशमी, शुभ दीपावली, छठ पर्वको धेरै धेरै शुभकामना छ। धन्यवाद, नमस्ते।
सम्पूर्णलाई नमस्कार। म देवचुली होटल व्यवसाय सङ्घको सचिव खुमलाल भुर्तेल। नेपालीहरूको महान चाड नजिकै आइसकेको दशैं, तिहार, छठ पर्व लगायत सम्पूर्ण चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उत्तरोत्तर प्रगति होस्, सबैमा सुख शान्ति होस्, समृद्धि होस् भन्दै शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार। नेपाली जनको महान पर्व शुभ विजयादशमी, दीपावली, छठ पर्व, महापूजा, नेपाल सम्बत लगायत हामी नेपालीको सम्पूर्ण महत्त्वपूर्ण पर्वहरूको पावन उपलक्ष्यमा म अशोक अधिकारीको तर्फबाट यहाँहरू सबैमा सुख, शान्ति, समृद्धि, आरोग्य, ऐश्वर्य एवं निरन्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको यो विजयादशमी नवदुर्गा भवानीको प्रसादले शुभ रहोस्। अत्यन्तै पारिवारिक जमघट र भेटघाटका साथ सुखमय ढङ्गले बितोस्, निरन्तर खुसियाली छाइरहोस्। मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। विजयदशमी, शुभ दीपावली, छठ पर्वको पावन अवसरमा सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
नमस्कार, म डम्बर सिंह जाली, देवचुली नगरपालिका वडा नम्बर 11 को वडा सदस्य। आउँदै गरेको 2081 सालको विजयादशमी, शुभ दीपावली, छठ लगायतका महान पर्वहरूको सुखद अवसरमा देवचुली नगरवासी, वडावासी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म तुलमणि पौडेल। विजयादशमी 2081, शुभ दीपावली, छठ लगायत सम्पूर्ण चाडपर्वहरूको हाम्रो समस्त शेयर सदस्य महानुभावहरू, शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु तथा शान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण नेपाली मनहरूमा सृजनात्मक तथा सृजनशीलता, सकारात्मक सोचको विकास होस् भनी नवदुर्गा भवानीसँग म प्रार्थना गर्दछु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम वीरेन्द्र सुनार, झरना सुनचाँदी पसलको प्रोप्राइटर। 2081 सालको विजय दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहकवर्ग, शुभचिन्तक साथै देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगति, सुख, शान्ति, समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म खुमलाल भुर्तेल, देवचुली 13 स्थित दलदलीमा रहेको कान्छा खाजाघरको प्रोपाइटर। विगत 15 वर्षदेखि यस ठाउँमा रहेर व्यवसाय सञ्चालन गरिरहेको छु। साथै नजिकै गरेको नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत अन्य चाडहरूको शुभकामना व्यक्त गर्दै मेरा आफन्तजन, इष्टमित्र, ग्राहकवर्गहरू स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई सुस्वास्थ्यसहित मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त, नमस्ते।
कान्छाको खाजाघर, देवचुली 13, दलदले बजार। प्रोप्राइटर खुमलाल भुर्तेल। मोबाइल 9814477554।
नमस्कार, म दुर्गादेवी विष्ट, प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको उपाध्यक्ष। स्वदेश तथा विदेशमा रहनुभएका आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, सुरक्षा योजना समिति, कर्मचारीहरू, हाम्रा आदरणीय उपभोक्ताज्यूहरू सबैमा विजयादशमी, शुभ दीपावली, छठ पर्वको शुभकामना भन्न चाहन्छु। र चाडपर्व नजिकिँदैछ, हामीले आफ्ना घर वरपर छरछिमेकमा सरसफाई अभियान चलाएकै छौँ र सबैलाई सरसफाइमा ध्यान दिनुहुनका लागि हार्दिक अनुरोध पनि गर्दछु। र खानेपानी ट्याङ्की, गाग्रीहरू, हाम्रा पानी पिउने अङ्खराहरू सबै सरसफाइमा ध्यान दिउँ र सफा राखौँ। हामीले संस्थाबाट पानी प्रवाह गरिरहँदाखेरि तपाईहरूले पनि आफ्ना घरका ट्याङ्कीहरू, गाग्रीहरू, अङ्खराहरू, धाराका टुटीहरू सफा राख्नुभयो भने तपाईँ हाम्रो सरसफाइको अभियान सफलतामा साथ दिन्छ र सार्थकता पनि पाउनेछौँ भन्दै फेरि पनि विजयादशमी, शुभ दीपावली, छठ पर्वको यहाँहरू सबैलाई शुभकामना शुभकामना भन्न चाहन्छु। नमस्कार।
2081 सालका विजयादशमी, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना सहित देवचुली 15 प्रगतिनगरको शिवशक्ति मोबाइल तथा टिभी हाउसको हात खाली नजाने उपहारसँगै विशेष छुट योजना। यो उपहार योजना 2081 सालको छठ पर्वसम्म रहेको सहर्ष जानकारी गराउँदछौँ। टिभी, फ्रिज, वासिङ मेसिनमा हात खाली नजाने उपहार। अन्य इलेक्ट्रोनिक्स आइटमहरूमा 10 देखि 15% सम्मको छुटको बहार। मौकाको फाइदा उठाउनुहोस्, घरको आवश्यकता पुरा गर्नुहोस्। हामी कहाँ घरायसी आवश्यकताका हरेक प्रकारका विद्युतीय सामान, विभिन्न मोडलका घडी, मोबाइल बिक्रीका साथै मर्मत पनि गरिन्छ। Proprietor Shivagiri, Shivshakti mobile and TV house, Devchuli 15, Pragati Nagar. सम्पर्कका लागि मोबाइल 9825487615।
सम्पूर्णमा नमस्कार। म राजेश रसाइली, मेरो घर देवचुली नगरपालिका वार्ड नम्बर 13 दलदले बजार। म रोजिना सुनचाँदी पसलको प्रोपाइटर। हामी विगत 17 वर्षदेखि निरन्तर रूपमा ग्राहकवर्गको सेवामा समर्पित छौँ। आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत नेपालीहरूको सम्पूर्ण महान पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक, भगवान रूपी ग्राहकवर्ग, शुभचिन्तक, आफन्तजन, इष्टमित्र सबैमा देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विजयादशमी, शुभ दीपावली, छठ लगायत नेपालीहरूले मान्ने सांस्कृतिक धार्मिक पर्वहरूको पावन घडीमा प्रगतिनगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको तर्फबाट हाम्रा सम्पूर्ण उपभोक्ताहरू र हाम्रो आवाज सुन्नुहुने देश विदेशमा रहनुभएका सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई उन्नति, प्रगति र सुस्वास्थ्यको शुभकामना दिन चाहन्छु। सबको घर घरमा खुसियाली छाओस्। यी पर्वहरूको प्रभावले सदैव असत्यमाथि सत्यको जित होस् र यी चाडहरूले समाजमा सदाचार र सहिष्णुता स्थापित गरून् भन्ने शुभेच्छा र शुभकामना दिन चाहन्छु। सँगसँगै पानीको सदुपयोग गरौँ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
विजयादशमी, शुभ दीपावली, छठ लगायत नेपालीहरूले हर्षोल्लासका साथ मनाउने सम्पूर्ण धार्मिक सांस्कृतिक पर्वहरूको पावन उपलक्ष्यमा हाम्रा समस्त ग्राहक, शुभेच्छुक, शुभचिन्तक, देश तथा विदेशमा रहनुहुने समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना। आरबाज साइकल सप्लायर्स, देवचुली 13, दलदले बजार। प्रोप्राइटर अमिर खान। सम्पर्क नम्बर 9767601786, 9821450956 र 9825425221। बच्चाका वल्कर्स, सानादेखि ठुला मान्छेले चलाउने विभिन्न मोडलका साइकल मर्मत बिक्री केन्द्र, आरबाज साइकल सप्लायर्स, दलदले बजार।
नमस्कार, म प्रभात नेउपाने। विजयादशमी, शुभ दीपावली, छठ लगायत पर्वहरूको पावन अवसरमा हाम्रा ग्राहकवर्ग, शुभचिन्तक, व्यावसायिक मित्रहरू, स्वदेश तथा विदेशमा बस्नुहुने समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यसहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी, शुभ दीपावली, छठ लगायत नेपालीहरूले हर्षोल्लासका साथ मनाउने सम्पूर्ण धार्मिक सांस्कृतिक पर्वहरूको पावन उपलक्ष्यमा हाम्रा समस्त ग्राहक, शुभेच्छुक, शुभचिन्तक, देश तथा विदेशमा रहनुहुने समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना। राणा किराना पसल, देवचुली 13, दलदले बजार। प्रोप्राइटर निलबहादुर राणा। सम्पर्क मोबाइल 9857041366। विजयादशमी, शुभ दीपावली, छठ लगायत नेपालीहरूले हर्षोल्लासका साथ मनाउने सम्पूर्ण धार्मिक सांस्कृतिक पर्वहरूको पावन उपलक्ष्यमा हाम्रा समस्त ग्राहक, शुभेच्छुक, शुभचिन्तक, देश तथा विदेशमा रहनुहुने समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना। ओली भाइको कालिका एग्रोभेट सेन्टर, देवचुली 15, प्रगति नगर। प्रोप्राइटर हिम्मत ओली। सम्पर्क मोबाइल 9857048852। नेपालीका महान पर्वहरू विजयादशमी, शुभ दीपावली, छठ लगायत सम्पूर्ण चाडपर्वहरूको पावन अवसरमा स्वदेश तथा विदेशमा बस्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी एवं समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। युवराज बस्याल, अध्यक्ष एवं नवलपुर लेकबेसी यातायात प्राली, देवचुली 13, दलदले, नवलपुर। हार्दिक शुभकामना। बडा दशैं, शुभ दीपावली, छठ लगायतका पर्वहरूको पावन अवसरमा समस्त ग्राहक वर्ग, सेवाग्राही, उपभोक्ता, विक्रेता, आफन्तजन, इष्टमित्र एवं देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु सहित उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रोप्राइटर होमबहादुर गहतराज, पुरानो पाल्पाली सुनचाँदी पसल, देवचुली 13, दलदले बजार। हामी कहाँ 25 वर्षदेखिका अनुभवी कालीगढद्वारा तयार गरिएका सुनचाँदीका गरगहनाहरू ग्यारेन्टीका साथ बनाइनुका साथै अर्डर अनुसार बिना रसायनका गरगहनाहरू तयार गरिन्छ तथा राशिका पत्थर सुपथ मूल्यमा पाइन्छ। सम्पर्क मोबाइल 9846117327, 9857041891। सुखको गहना, दुःखको खजाना, विश्वासिलो गरगहनाको पसल, पुरानो पाल्पाली सुनचाँदी पसल, देवचुली 13, दलदले बजार। मेरो विश्वास, तपाईँको विश्वास, हामी सबैको विश्वास, पुरानो पाल्पाली सुनचाँदी पसल, दलदले बजार।
नमस्कार। आउँदै गरेको विजयादशमी 2081 सालको सुअवसरमा र शुभ दीपावली तथा छठ पर्व र विभिन्न संस्कृतिहरू पर्वहरूको सुअवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
नमस्कार। हाम्रा महान पर्वहरू बडा दशैं, तिहार, छठ लगायत धार्मिक सांस्कृतिक पर्वहरूको पुनित उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि, स्वास्थ्य, दीर्घायुका साथै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रा महान पर्वहरूले सबैलाई प्रेरणा मिलोस्। यी पर्वहरू राष्ट्रका अमूल्य सम्पत्ति हुन्। यसलाई जगेर्ना गर्न हाम्रो दायित्व र कर्तव्य हुन आउँछ। यी पर्वहरू मनाउँदै गर्दा सामाजिक न्याय, समतामूलक समाज निर्माण गर्ने प्रेरणा मिलोस् भन्ने भनाइका साथ जिल्ला समन्वय समिति नवलपुरको प्रमुखको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।